दिनभरि हर्क साम्पाङकै कुरालाई अथवा कुनै जनप्रतिनिधि जो श्रमिक छ ऊहरूको श्रमदान गर्छ, उसलाई दिनभरि लाइक कमेन्ट पोस्ट गरेर उसको भयो भने ऊ अझै त्यहाँ सघाउन पनि जान्छ।
हजुर।
तर उसको घर अगाडि पैनी सफा गर्नु पर्यो, उसको घर अगाडि खाल्टा पर्यो अथवा उसको अगाडि केही भयो सामान्य ल भनौँ न एउटा बिरुवै उयो भयो भने पनि उसले स्थानीय तहलाई गुहार्छ क्या, मतलब वडालाई गुहार्छ अथवा उसले कसलाई जनप्रतिनिधिलाई गुहार्छ।
सही भन्नुभयो, एकदम
यो कार्य चाहिँ हामीले छोड्नुपर्छ जस्तो लाग्छ। आफूले सक्ने काम गर्नु पर्यो।
एकदम एकदम सही भन्नुभयो।
ऊ बिरुवा रोप्न जान्छ, झार सफा गर्न जान्छ, ऊ हरेक गर्न जान्छ, तर उसको घर अगाडि ऊ दिनभरि मोबाइल चलाएर।
हेलो, हाई, नमस्कार दर्शक, नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। साथै हामी चाहिँ नेपालका मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई अनलाइन मिडियाको तर्फबाट जनता समक्ष पुर्याउने कार्य गरिरहेका छौँ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र अहिलेको बसाइमा हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 1 मा आइसकेको छौँ। पक्कै पनि हाम्रा वडा अध्यक्ष पनि एकदमै युवा र जोसिलो हुनुहुन्छ, एकदमै उहाँ तमताइरो अवस्थामा रहनु भएको छ। र हामी के विषयमा कुराकानी गर्ने भन्ने विषयमा भन्दाखेरि हजुरहरू समक्ष हामी यहाँ इटहरी उपमहानगरपालिका वडा नम्बर 1 मा हिजोको दिनमा के कस्ता विकास भयो र भोलिको दिनमा के कस्ता विकास हुनेछ भन्ने विषयमा छलफल गर्नेछौँ। र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै अहिलेको विषयमा हामी कार्यक्रमलाई स्वागत गर्न गइरहेछौँ। अध्यक्षज्यूलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम हजुरको परिचय पाउन।
म इटहरी उपमहानगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष रतन कार्की कैलाश।
जस्तै हजुरको यस वडामा तत्कालीन के कस्ता विकासहरू भइरहेको छ?
अब समग्रमा भन्नुपर्दा बाटोघाटो र शिक्षा र स्वास्थ्यको कुरालाई नै जोडिँदो रहेछ पहिलो विकासको कुरा भन्ने, र त्यसपछि अरू कुराहरू चाहिँ त्योसँगै जोडिँदै जोडिँदै जाने भएको हुनाले पहिलो त बाटोघाटोलाई अब हिलोमुक्त धुलोमुक्त गर्ने कार्यहरू भइरहेको छ र त्यो सँगसँगै स्वास्थ्य शिक्षाको कुरालाई पनि जनताको साधारणभन्दा साधारण तल्लो लेभलसम्म घर आँगनसम्म पुग्ने गरी सेवा सुविधा दिने कार्यहरूमा अघि बढिरहेको छ।
हजुर हजुर हजुर। जस्तै हजुरको म एउटा प्रश्न गर्न गएको छु। पक्कै पनि शिक्षा भनेको मान्छेको जीवनमा एकदम महत्त्वपूर्ण चिज हो, किनभने शिक्षा बिनाको मान्छे भनेको एउटा पशु सरी पनि हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने हजुरको यस वडामा चाहिँ शिक्षाको के कस्ता विकासहरू भइरहेको छ?
तत्काल भन्नुपर्दा हामीसँग सरकारी स्कुल एउटा मात्रै छ होइन, त्यो चाहिँ एउटा मात्रै भएको हुनाले अरू बाल विकासहरू दुईवटा तिनवटा छ र त्यो सरकारी स्कुलले 1 नम्बर वार्डलाई कभर गर्ने हुनाले र त्यो विद्यालयमै मैले पनि पढेको हुनाले विद्यालयसँग गतिविधि विद्यालयका हरेक कुराहरूसँग नजिक भएर काम गर्ने मौका हिजोको दिनमा पनि पाएँ र अहिले वडा अध्यक्षको हिसाबले एउटा स्थानीय तहको नेतृत्व गर्दै गर्दाखेरि त्यो हिसाबले पनि त्यो विद्यालयको चाहिँ हरेक कुराहरूमा सामेल हुने मौका र विद्यालयलाई स्तर उन्नति उकास्ने कुराहरू र विद्यालयका गतिविधिहरूमा सामेल हुने मौका पनि पाएको छ।
हजुर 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 हजुर। ए ए ए ए हजुर।
र त्यो हेर्दै गर्दाखेरि अहिले हाम्रो विद्यालय चाहिँ इटहरी उपमहानगरपालिका र सुनसरीभरिमा चाहिँ चिनिने विद्यालयमा उसको पठन पाठन र शिक्षाको गतिविधिले उसलाई लगभग राम्रै हिसाबले राष्ट्रिय मावि विद्यालयलाई चाहिँ इटहरीको कहलिएको अथवा शिक्षाको राम्रो क्षेत्र भएको विद्यालय भनेर चिनिन्छ।
जस्तै अध्यक्षज्यू, हामी यो एउटा सरकारी स्कुल भनेको एउटा नेपाल सरकारले दिनुभएको एउटा सेवा सुविधा हो। पक्कै पनि मैले धेरै हरेक ठाउँमा मैले के देखेको छु भने जस्तै सरकारी स्कुलमा पढाउने टिचरहरूको आफ्ना छोराछोरी चाहिँ बोर्डिङ स्कुलमा पढाउने अनि उहाँहरू चाहिँ सरकारी स्कुलमा पढाइरहनु भएको छ। र यो विषयमा के भन्न चाहन्छ अध्यक्ष?
यो त अहिले हेर्दाखेरि यस्तो त देखिएको छैन हाम्रो विद्यालयमा।
हजुर
लगभग त्यहाँको प्रिन्सिपलले पनि त्यहीँ पढाउनुहुन्थ्यो आफ्नो छोरालाई।
हजुर
अहिले उहाँको छोरा पनि लगभग +2 सकेर
हजुर
विदेश गइसकेको छ पढ्नको लागि, उच्च शिक्षा हासिल गर्नको लागि।
हजुर हजुर हजुर
र अरू अरू टिचरहरूको पनि लगभग सबैजनाले त्यहीँ नै ल्याएर विद्यालयमा आफू जहाँ पढ्दै हुनुहुन्छ त्यहीँ पढाउने कार्य भइरहेको छ।
हजुर हजुर। धन्यवाद। जस्तै हामी शिक्षाकै कुराकानी गरिरहँदाखेरि पक्कै पनि हाम्रो पक्कै पनि हेड सर प्रधानाध्यापकज्यूको छोरा पनि विदेश पढ्न जानुभएको छैन। पक्कै पनि हामी शिक्षाकै कुरा गरिरहँदाखेरि तपाईँहरू समक्ष म अध्यक्षज्यूलाई फेरि पनि म अर्को प्रश्न गर्न गइरहेको छु। पक्कै पनि हाम्रो नेपालमा जति पनि गरिबी कृषक व्यक्ति हुनुहुन्छ र गरिबी व्यक्ति हुनुहुन्छ र पक्कै पनि यो प्रश्न चाहिँ म हजुरलाई मात्रै होइन, मैले पूर्वाञ्चलभरिको जति पनि जनप्रतिनिधिहरूलाई मैले यो प्रश्न सोध्ने गरेको छु र पक्कै पनि हरेक जनप्रतिनिधिलाई यो प्रश्न सोध्ने पनि छु म, किनभने यो भने एउटा राष्ट्रको कमजोरी पनि जस्तो लागिरहेछ मलाई चाहिँ। जस्तै यहाँ नेपालका जति पनि गरिबी र कृषक र गरिबी व्यक्तिहरूले आफ्नो बालबच्चालाई चाहिँ एकदमै दुःख गरेर पढाइरहनु भएको छ र पढाएर पनि उहाँहरू शिक्षा हासिल हुन पनि सफल हुन्छ। यति शिक्षा हासिल हुँदा हुँदा पनि नेपालमा केही नभएर उहाँहरू विदेशिनु परिरहेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
यस्तो हो, अब उच्च शिक्षा हासिल गर्न, राम्रो शिक्षा हासिल गर्न जान त त्यसलाई नराम्रो भन्नु मिल्दैन, तर उसले उहाँ गएर पाएको सिप, उहाँ गएर पाएको ज्ञानलाई चाहिँ यहाँ ल्याएर कतिको लागू गर्छ भन्ने कुरा हो।
हजुर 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 लागु गर्नु।
आजभन्दा पहिलेदेखि नै हाम्रो, मैले थाहा पाउँदाखेरि, मैले बुझ्दै गर्दाखेरि हाम्रा बाउबाजेहरू पनि बनारसमा गएर पढेको भन्थे होइन।
हजुर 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 ए हजुर हजुर हजुर
बनारसमा गएर शिक्षा हासिल गर्ने, त्यसपछि आएर यहाँनिर त्यही कुरालाई चाहिँ यहाँ लागू गर्ने, विद्यालय खोल्ने अथवा समाज सुधार शिक्षाको कुराहरूमा गर्ने कुरा।
हजुर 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 हजुर
र यसलाई अहिले म लिँदाखेरि साधारण हो।
हजुर
कहिलेकाहीँ हेर्दाखेरि चाहिँ सबै केटाकेटीहरू विद्यालय के अरे यहाँ पठन पाठन गर्न छोडेर विदेश गए भन्छ, तर विदेश गएर चाहिँ उसले यहाँनिर चाहिँ आएर कतिको त्यो पाएको ज्ञानलाई, पाएको शिक्षालाई लागू गर्छ भन्ने कुरा मात्रै हो जस्तो लाग्छ।
हजुर हजुर हजुर। जस्तै अब नेपालका प्रायः जस्तो युवाहरू त अहिले विदेशी नै मात्रै विदेश जाने क्रम एकदमै लहर भइरहेको छ। जस्तै किन होला यति साह्रो लहर विदेश जाने मात्रै?
यसमा दुईवटा नेगेटिभ पनि कुरा देखिन्छ, पोजिटिभ कुरा पनि देखिन्छ। भन्ने कुरामा कतिजना त उच्च शिक्षाको लागि जानुहुन्छ, त्यो एउटा पाटो भयो।
हजुर हजुर
कतिजना आफ्नो आर्थिक अवस्था कमजोर भएको अथवा यहाँनिर चाहिँ केही त्यस्तो खालको उसले पाउने खालको जबहरू, उहाँले पाउने रोजगारका सुविधाहरू नपाएर पनि गएको देखिन्छ। तर कतिजना चाहिँ रोजगारी भएर पनि, अथवा यहाँ अस्ति हामीले एउटा तालिम थियो होइन, त्यो तालिम अनुसारमा यहाँ प्रधानमन्त्री रोजगार एउटा उयोबाट तालिम थियो।
हजुर हजुर
अनि त्यहाँ हामीले दुई चारजना ठेकेदारहरू, मतलब जो ठेकापट्टाको काम गर्नुहुन्छ अनि घर निर्माणका काम गर्ने अनि कोही फर्निचरका मान्छेहरू, उहाँहरूलाई पनि, उहाँहरू चाहिँ जो रोजगार दिने व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई बोलाएको थिएँ।
हजुर हजुर।
उहाँहरू के भन्नुहुन्छ भने हामीले त लेबर नै पाएनौँ, काम गर्ने व्यक्ति नै पाएनौँ भन्ने पनि गुनासो गर्दै हुनुहुन्थ्यो क्या।
ए हजुर,
त्यो चाहिँ किन भन्दाखेरि हामी नेपाली यहाँ बसेर काम गर्न चाहन्नौँ।
चाहनु हो, एकदम एकदम यो चाहिँ सही हो।
त्यही कुरा आज तपाईँले यहाँनिर 20,000 25,000 रुपियाँ यहाँ कमाउँदाखेरि हुने पैसा चाहिँ उहाँ विदेशमा गएर तपाईँले त्यही 20-25 हजारमा काम गर्न खोज्नुहुन्छ।
काम गर्नु हो, एकदम सही हो, एकदम।
तर यहाँ चाहिँ तपाईँहरू हामीहरू चाहिँ काम गर्न सक्दैनौँ।
हजुर
अनि अर्को कुरा देखासेखी पनि अलिक बढी देखियो जस्तो लाग्छ।
एकदमै।
जस्तो अर्कोले एउटा साइकल चढेको छ, उसलाई बाइक चढ्नु पर्यो, अर्काले बाइक चढ्यो अर्कोले कार चढ्नु पर्यो भने देखासेखीले पनि मान्छेलाई अलिकति यो चाहिँ आफ्नो आर्थिक अवस्था, आफ्नो आर्थिक उन्नतिमा समस्या पारेको हो जस्तो लाग्छ क्या। आफ्नो जुन रहन सहन बसाइको कुराहरूमा समस्या पारेको जस्तो लाग्छ।
हजुर
हिजो लगभग धेरै भएको छैन। हामी अहिले ठिक हो, टेक्नोलोजीको कुराहरूलाई हामीले फलो गर्नुपर्छ, त्योसँग लागु हुनुपर्छ। तर लागु हुनुपर्छ भन्ने बित्तिकै श्रीमान चाहिँ उहाँ गएर 20-25 हजार 30 हजार महिनाको पैसा कमाउने अनि यहाँ चाहिँ आइफोन बोक्नुपर्ने अथवा यहाँ 3 तला घर बनाउनु पर्ने अथवा त्यो यस आरामका कुराहरू गर्नुपर्ने अथवा कोही मतलब श्रीमानै नभनौँ, परिवारको कोही छोरा गएको छ अथवा कोही बाउ गएको छ होइन, यो अपवादमा श्रीमान भन्ने कुरा आउला, तर मतलब ती सबै परिवारको कोही न कोही व्यक्ति गएर उसले जति एकजना गएर पाँचजनाले चाहिँ यहाँनिर आनन्द लिइरहेको छ, त्यो सँगसँगै हामी अरू चारजनाले पनि यहाँ बसेर केही न केही गर्ने हो भने चाहिँ हुन्छ जस्तो।
कमाउने एकदम एकदम। छोरा हो, एकदम एकदम। हजुर
अब यहाँ के गर्ने भन्ने कुरा आउँछ होला, हामी गर्न खोज्छौँ के गर्ने भन्ने कुरा आउँछ।
हुन्छ हजुर हजुर
म यी छ ऊ त्यहाँ अहिले तपाईँ जानु जङ्गलमा सेउती खोलादेखि अलिक यतापट्टि 5-7वटा त्यहाँ अहिले उखु बेच्ने, नरिवलको त्यो उयो बेच्नेहरू अनि अरू के के को जुसहरू बनाएर बेच्नेहरू छ।
हो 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 देखिन्छ। हजुर
त्यहाँ एउटा उखु बनाउनेले अहिले भर्खरै 85 कि 95 लाखमा लगभग 3 महिना अगाडि यहीँ मेरै कार्यालयबाट जग्गा किनेर गयो। मतलब उहाँले चाहिँ यहीँ एक नम्बरमा जग्गा किन, जब हाइवे टचकै छेउमा भनेपछि बाहिरबाट आएर उसले चटपटे बेच्दा हुने, बाहिरबाट आएर उसले उखुको जुस बेच्दा हुने, बाहिरबाट आएर साइकल दोकान साइकल बनाउँदा हुने, बाहिरबाट आएर उसले हरेक थोक गर्दा चाहिँ हुने।
ए हजुर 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 हो नि।
तर हामी नेपाली युवा सेलुनवालाले हेर्नु न, हामीले 200 रुपियाँ लिन्छ अहिले कपाल काटेको, दिनमा उसले 10वटा कपाल काट्यो भने त 2000 भयो नि त।
2000
मासिक दिनको 2000लाई त कन्भर्ट गर्नु पऱ्यो नि त 30 दिनमा 60,000 ल भएन 50,000 ल 40,000।
एकदम एकदम 60,000 भयो। हजुर।
तर उसको घर भाडा 10,000 होला, महिनाको 30-40 हजार त कमाउँछ नि त।
कमाउँछ।
तर हामी यस्ता सिपमूलक कार्यक्रम, सिपमूलक काममा अघि बढ्दैनौँ। यी अहिले हेर्नु पऱ्यो नि, लेबर मिस्त्रीको दाम 800-900 रुपियाँ छ, मिस्त्रीको 1400-1500 रुपियाँ छ। तपाईँ खोज्नुहोस् घरमा यसो एक दिन दुई दिन काम लाउने मान्छे त्यो काम गर्न पाउँदैन। भनेपछि कति कुराहरू हामीमा पनि, मेरोमा पनि, ममा पनि खराबी छ भन्ने कुरालाई चाहिँ हामीले बुझिएन भने यो चाहिँ समस्याको समाधान हुँदैन जस्तो लाग्छ।
एकदम एकदम।
तर जुन तपाईँले भन्नुभयो युवाहरू विदेश जाने कुरामा, अब यसमा सरकारको पनि केही कमी कमजोरीहरू त होला होइन, उनीहरूलाई कुन तरिकाले चाहिँ देशमा राख्नुपर्ने अथवा देशमा राख्न सकिन्छ भन्ने कुराहरू त आउला।
हजुर।
तर त्यो सँगसँगै सिप भएका व्यक्तिहरूले पनि काम यहाँ चाहिँ नेपालमा काम नगरिदिँदाखेरि चाहिँ यो समस्या पनि देखिएको हो कि जस्तो लाग्छ।
एकदम। जस्तै हाम्रो अध्यक्षज्यूले भन्न खोज्नुभएको एकदमै राम्रो। मलाई एउटा अध्यक्षज्यूले भनिरहँदाखेरि मलाई एउटा कविताको याद आयो, हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको, हातको मैला सुनाको थैला के गर्नु धनले, सागर सिस्नु खाएको पेसा अनन्त मन्नाले भन्नुभएको छ। पक्कै पनि यस्तै उहाँहरूले अध्यक्षज्यूले भन्न खोज्नुभएको चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरहरू तपाईँहरू विदेश गएर आफ्नो परिवारलाई छोडेर जानुभन्दा पनि नेपालमै दुई पैसा कमाउनुहोस्, तर आफ्नो फ्यामिलीसँग रमाएर र फ्यामिलीसँग खुसी भएर एकदमै आफ्नो जति कमाइ हुन्छ नेपालमा त्यसमा चाहिँ सन्तुष्टि हुनु नै राम्रो कुरो भन्नुभएको छ, होइन अध्यक्षज्यू? त्यसै गरी हामी फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। अगाडि बढाउने क्रममा पक्कै पनि म अध्यक्षज्यूलाई अर्को प्रश्न गर्न गइरहेको छु। अध्यक्षज्यू, पक्कै पनि हजुरको कार्यकाल लगभग 3 वर्षको समय बिताइसक्नुभयो। हजुरको 3 वर्षको कार्यकाल बिताइसक्दाखेरि यस वडा कार्यालयमा चाहिँ यहाँका जनसमुदायहरू चाहिँ के कस्ता समस्याहरू चाहिँ बढी लिएर आउने गर्छन्?
अब यो नेपालको संविधानले हामीलाई 3 तहको सरकार भनेर अथवा 3 तहको तह भनेर तोकिएको छ।
हजुर हजुर हजुर
यहाँ डिबेट पनि छ, तह कि सरकार भन्ने पनि।
हजुर हजुर हजुर
एउटा केन्द्र भइहाल्यो, एउटा प्रदेश स्थानीय तह भन्छ होइन।
हजुर हजुर हजुर
भनेपछि स्थानीय तह चाहिँ यस्तो खालको संविधानले बनाएको यो तह अथवा सरकार रहेछ जो चाहिँ जनताको मन मुटुसम्म पुग्न सक्ने, जनताका आँगनसम्म पुग्न सक्ने, जनताको मलामी जान सक्ने, जनताको बर्थडेमा जान सक्ने, जन्म उत्सवमा जान सक्ने, उसको चाहिँ व्रतबन्ध बिहेदेखि लिएर उसलाई सुख दुःख जे पर्दा पनि सबैभन्दा उस पहिले उसको मनमुटु, उसको नारी छाम्न सक्ने, उसको आँगनमा पुग्न सक्ने सरकार भएको हुनाले मलाई लाग्छ धेरै कुरा चाहिँ उहाँहरूले होइन, प्रदेश सरकार केन्द्र सरकारले संविधानका कुरा अथवा धेरै कुराहरू गर्दै गर्दाखेरि ग्रास लेभलको कुराहरू चाहिँ हामीले बढी बुझ्छौँ कि हामीले चाहिँ उहाँहरूको समस्या चाहिँ बढी छ कि अथवा यो समस्या चाहिँ यो हो कि भन्ने कुराहरू जस्तो लाग्छ।
एकदम एकदम। हजुर
त्यो हेर्दाखेरि अहिले यहाँ हामीले हेर्दाखेरि धेरै कुराहरू समेटिएर आउँछ। जस्तो हिजोको दिन र आजको दिनमा समस्या कहाँनिर देखिन्छ भने हामी स्थानीय तहको हिसाबले उहाँहरूलाई एउटा जुन कुरा दिन सकिन्थ्यो त्यो कुरा दिने, तर अब केन्द्र सरकारको चाहिँ नीति नियम कानुन चाहिँ अलिकति खुला रूपमा अथवा यहाँका युवाहरूलाई अड्याउने गरी, ज्येष्ठ नागरिकहरूलाई पाउने सुविधा दिने गरी जुन बन्नुपर्ने कानुन त्यो अलिक नबनेकै हो पनि जस्तो लाग्छ।
हजुर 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 हजुर
अब स्थानीय तहको हिसाबले हामीले युवाहरूलाई दिने भनेकै यही साधारणभन्दा खेलकुदका सामग्रीहरू अथवा खेलकुदका गतिविधिहरू गराउने।
हजुर
अब हामीले त्यो मात्रै गराएर पुग्दैन रहेछ क्या, ऊ खेल्न राम्रो जान्ने भयो ल हामीले फुटबल दियौँ, जर्सी बाँड्यौँ अथवा उसलाई स्थानीय तहमा खेल्नलाई केही जुत्ताहरू प्रदान गऱ्यौँ, तर उसले अब बाँच्नको लागि आर्थिक उन्नति पनि गर्नुपर्ने रहेछ।
एकदम।
त्यो सँगसँगै उसले के गर्नु पर्यो, डाइट खानु पर्यो, त्यो सँगसँगै उसले आफ्नो त्यही अनुसारको कपडाहरू लाउनु पऱ्यो, त्यही अनुसारको स्पोर्ट्सको सामानहरू बोक्नु पऱ्यो। भनिसकेपछि हामीले गर्ने कुरा र केन्द्र सरकारले गर्ने कुराहरू हामीले जुन हिसाबमा ग्रास लेभलको काम गरिन्छ त्यो लेभलले त्यो हिसाबले उहाँहरूलाई पुग्दैन। केही उहाँहरूको चाहिँ विकास हुँदै क्रममा अथवा उहाँहरूको क्षमता विकासको कुराहरू उहाँहरू स्किल डेभलप हुँदै जाँदाखेरि उहाँहरूलाई चाहिँ हाम्रो तहले मात्रै काम गर्नु सक्दैन जस्तो लाग्छ।
हजुर।
त्यो चाहिँ केन्द्र लेभलमै बन्नुपर्छ जस्तो लाग्छ।
जस्तै भनेपछि यहाँ 1 नम्बर वडा कार्यालयमा चाहिँ प्रायः जस्तो युवाहरूले चाहिँ खेलकुदको विषयमा धेरै समस्याहरू लिएर आउने गर्छ होइन?
युवा भएको हिसाबले पनि म पनि आफूलाई स्पोर्ट्समा अलिकति थोरै त्योप्रति लगाव भएको हुनाले यो चाहिँ हुनुपर्छ अथवा यो चाहिँ खेल्नुपर्छ।
हजुर हजुर हजुर।
शरीरलाई शारीरिक विकास मानसिक विकास गर्नको लागि खेलकुद आवश्यक छ भन्ने कुरा पढाइ सँगसँगै यो मानसिक विकासको कुरा शरीर विकासको कुराहरूमा चाहिँ खेलकुद एकदमै आवश्यक छ भन्ने कुरालाई चाहिँ राखेको हिसाबले पनि युवा साथीभाइहरू हामीसँग अलिक जोडिने गर्छ।
एकदम। हजुर। एकदम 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 एकदम। जस्तै लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ र दर्शक श्रोताबिनहरू समक्ष हामी आज इटहरी उपमहानगरपालिका वडा नम्बर 1 वडा कार्यालयमा छौँ र पक्कै पनि हाम्रा अध्यक्षज्यूले गर्नुभएको यो विकास र बोल्नुभएको यो भनाइलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, किनभने तपाईँहरूको एक कमेन्टले हामीलाई केही सुधार्ने मौका पनि मिल्नेछ भन्दै हजुरहरू समक्ष हामी कार्यक्रमलाई फेरि पनि अगाडि बढाउने क्रममा हामी अध्यक्षज्यूलाई केही प्रश्न गर्न गइरहेको छौँ र पक्कै पनि अध्यक्षज्यू हजुरले अब 3 वर्षको समय बिताइसक्नुभयो र हजुरको कार्यकाल अब 2 वर्षको समय रहेको छ र पक्कै पनि यो 2 वर्षको समयमा हजुरले यस 1 नम्बर वडा कार्यालयमा चाहिँ म यस्ता विकास गरेर देखाउँछु भन्ने केही एजेन्डाहरू छ कि?
सर्वप्रथम त स्थानीय तहलाई सबैभन्दा ठुलो प्रेसर चाहिँ बाटोघाटोकै हुँदो रहेछ होइन।
हजुर हजुर हजुर
किनभने अब यो चाहिँ इटहरी चाहिँ एकदमै यहाँनिर चाहिँ बाहिरबाट अथवा बाहिर भन्नाले विभिन्न जिल्लाहरूबाट चाहिँ बसोबास गरेर आइरहेको यो चाहिँ ठाउँ भएको हुनाले अब यहाँको जग्गाहरू चाहिँ खण्डीकृत भएर प्लटिङ बाटाहरू धेरै भएको हुनाले यी अब प्लटिङतिर घरहरू बन्न थाल्छन् अनि ती भएपछि ती बाटाघाटाको समस्या पहिलो समस्या छ।
हजुर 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 एकदम एकदम।
अब यसलाई अघि नै मैले भने हिलोमुक्त धुलोमुक्त बनाएर लिएर जाने।
हजुर
त्यो सँगसँगै अरू जनसङ्ख्या वृद्धि भइसकेपछि स्वास्थ्यको कुराहरूमा पनि समस्या आउँछ र अहिले चाहिँ स्वास्थ्यको कुरा हेर्दै गर्दाखेरि मान्छे अलिकति सचेत भएको हो कि जस्तो लागेको छ।
हजुर हजुर हजुर
अब चाहिँ खेलकुदको कुरालाई पनि बढी फोकस गर्ने अनि ओपन जिमहरू चाहिने अथवा वक गर्ने ठाउँहरू चाहियो बिहान बेलुका हिँड्नको लागि चाहिँ यी यस्ता कुराहरूमा पनि अलिकति सचेत भएको हुनाले यी कुराहरूलाई पनि अझै विकास गर्दै अथवा यस्ता कुराहरूलाई पनि हाम्रो नीति तथा कार्यक्रमहरूमा लिएर जाने कुराहरू पनि छ।
हजुर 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 हजुर
त्यो सँगसँगै स्वास्थ्यको कुरालाई अघि सारेर शिक्षाको कुराहरूमा पनि धेरै कुराहरूलाई अगाडि लिएर जानुपर्नेछ। अनि त्यो सँगसँगै लक्षित दलित वर्गका साथीहरू भाइहरू अथवा यो बस्ती अथवा टोलमा वाडामा बस्ने उहाँहरूको लागि पनि विशेष त नयाँ नयाँ कार्यक्रमहरू राखेर जाने हाम्रो योजना नै छ।
हजुर। जस्तै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब हामी अन्तिम प्रश्न गर्न गइरहेका छौँ। पक्कै पनि नेपालमा विभिन्न धेरैजना जनप्रतिनिधिहरू छन् र जनप्रतिनिधिहरूले आफआफ्नो ठाउँबाट विकासका कामहरू कार्यहरू गरिरहनु भएको छ र पक्कै पनि त्योभन्दा पनि एउटा फरक धरानका मेयर हर्क साम्पाङज्यूले एउटा उहाँले गर्नुभएको कार्य सामाजिक सञ्जालमा निकै नै भाइरल रहेको छ र हर्क साम्पाङ भनेपछि दर्शक श्रोताबिन सबैले चिनिसक्नुभयो होला। पक्कै पनि उहाँले एउटा श्रम गरेर श्रम सांस्कृतिक पार्क र श्रम गरेर पानीहरू ल्याउँदै हुनुहुन्छ। जस्तै उहाँले गर्नुभएको यो श्रम अभियानलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
यो त साँच्चै भन्नुपर्दाखेरि जबसम्म आफ्नो ठाउँ, आफ्नो क्षेत्र अथवा आफ्नो धर्म, आफ्नो संस्कार, परिवारलाई, आफ्नो समाजलाई, आफ्नो टोललाई, आफ्नो देशलाई दिनु सक्दैन तबसम्म यो सरकारले मात्रै गरेर हुँदैन जस्तो लाग्छ।
हजुर। एकदम।
यो कुरामा चाहिँ म पनि सहमत छु, किनभने तपाईँ कुनै एउटा जात समुदाय विशेषमा हुनुहुन्छ, म कुनै जात समुदाय विशेषमा।
हजुर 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 हजुर
मानिलिउँ तपाईँको बाउबाजेले दिनुपर्ने संस्कार संस्कृति आफै गरिएन भने अथवा मैले मेरो परिवारलाई, मेरो छोराछोरीलाई दिने यी यस्ता संस्कार संस्कृतिका कुराहरू मैले दिएन भने बाहिर अरू मान्छेले आएर दिँदैन, बाहिरले दिएको कुरा त्यो गलत हुनसक्छ।
एकदम सही भन्नुभयो।
भनिसकेपछि आफ्नो ठाउँ बनाउन, आफ्नो समाज बनाउन, आफ्नो टोल बनाउन, आफ्नो चाहिँ भूगोल क्षेत्र सबै यसलाई आफ्नो बनाउनको लागि आफ्नो योगदान भएन भने अथवा आफ्नो जुन यो श्रम भएन अथवा आफ्नो टोल बनाउने कुराहरूमा भएन भने यो निकै गाह्रो छ। सरकारले मात्रै चाहेर गर्नु सक्ने कुराहरू अथवा सरकारभन्दा पनि माथि बसेर गर्न सक्ने कुराहरू एउटा विशेष एउटा समुदाय, एउटा वर्ग, एउटा संस्थाले पनि गर्न सक्छ भन्ने जस्तो देखिएको छ र त्यो हो पनि जस्तो लाग्छ।
हजुर।
र यसमा मेरो पनि आफ्नो लागि आफै गर्नुपर्छ। त्यो सँगसँगै सरकारले त एउटा भिजन दिने हो अथवा उसले चाहिँ त्यो भिजनलाई सहयोग गर्ने हो अथवा त्यो कार्यमा उसको उपस्थिति जनाइदिने हो, हातमा हात साथमा साथ दिने मात्रै हो जस्तो लाग्छ।
साथमा साथ जस्तै हाम्रो अध्यक्षज्यूले भन्नुभएको, पक्कै पनि हामी जनप्रतिनिधि भन्छौँ र जनप्रतिनिधि र जनता भनेको एउटा घरको एउटा फ्यामिली हो। किनभने एउटा फ्यामिलीमा, एउटा घरको फ्यामिलीमा एकजनाले नराम्रो व्यवहार र नराम्रो अब आफ्नो बाउ आमालाई नै सम्मान नगरिकन व्यवहार गर्न थाल्नुभयो भने त्यो घर पक्कै पनि राम्रो हुँदैन। त्यसैले म के भन्न चाहन्छु भने जनप्रतिनिधि र जनता भनेको एउटा घरको फ्यामिली जस्तो हो र हजुरहरूले पनि बुझ्न सक्नुहुनेछ। जनप्रतिनिधिलाई तपाईँहरूलाई केही चित्त नबुझेको कुरा भनेको तपाईँहरूले वडा कार्यालयमा आएर बुझ्न सक्नुहुनेछ भन्दै हामी कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
थोरै कुरा अघि तपाईँले जोडेकोलाई पनि मैले जोड्दै, यो श्रमदानको कुरालाई कसरी लिनुहुन्छ भनेर दिनभरि मोबाइल चलाएर बस्छ, दिनभरि हर्क साम्पाङकै कुरालाई अथवा कुनै जनप्रतिनिधि जो श्रमिक छ ऊहरूको श्रमदान गर्छ, उसलाई दिनभरि लाइक कमेन्ट पोस्ट गरेर उसको भयो भने ऊ अझै त्यहाँ सघाउन पनि जान्छ, तर उसको घर अगाडि पैनी सफा गर्नु पर्यो, उसको घर अगाडि खाल्टा पर्यो अथवा उसको अगाडि केही भयो सामान्य ल भनौँ न एउटा बिरुवै उयो भयो भने पनि उसले स्थानीय तहलाई गुहार्छ क्या, मतलब वडालाई गुहार्छ अथवा उसले कसलाई जनप्रतिनिधिलाई गुहार्छ।
हजुर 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 सही भन्नुभयो एकदम
यो कार्य चाहिँ हामीले छोड्नुपर्छ जस्तो लाग्छ। आफूले सक्ने काम गर्नु पर्यो।
एकदम एकदम सही भन्नुभयो।
ऊ बिरुवा रोप्न जान्छ, झार सफा गर्न जान्छ, ऊ हरेक गर्न जान्छ, तर उसको घर अगाडि ऊ दिनभरि मोबाइल चलाएर बस्छ। त्यही हर्क साम्पाङ अथवा मेयर साहबलाई उसले लाइक कमेन्ट गरिरहेको हुन्छ, तर आफ्नो घर अगाडि आफ्नो घरलाई चाहिँ झारले घेरिसक्यो अथवा आफ्नो पैनी सरसफाइ नगरिकन पैनीबाट बाढी चढेर गइसक्यो, ऊ त्यो श्रमदानमा ऊ जुट्दैन, ऊ त्यो देख्दैन क्या।
हजुर
भनिसकेपछि कति कुराहरू होला, हामी स्थानीय तहको जनप्रतिनिधिहरूको गल्ती कमी कमजोरी होला, तर त्यो गल्ती कमी कमजोरीहरू सँगसँगै जतिखेर पनि उहाँहरूकै गल्ती कमी कमजोरी हुन्छ भन्ने होइन, हामी आफू पनि पहिले सुध्रिनुपर्छ जस्तो लाग्छ होला होइन।
एकदम
अब यो फेरि यो कुराले कतिलाई चित्त पनि दुख्न सक्छ, तर मैले भन्न खोजेको जो त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पहिले सुध्रिनै पर्यो।
हजुर
अरूलाई औँला देखाउनुभन्दा आफूले आफूलाई कतिवटा औँला देखाइरहेको छु भन्ने कुरा चाहिँ त्यो चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
एकदम आफूले देखाइरहेको छ। एकदम एकदम। धन्यवाद अध्यक्ष समयको लागि।
ल।